नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम ज्योतिष दर्पणमा। हामी तपाईहरुलाई ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानका आधारमा जीवनमा कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishsubhasgautam, यो मेरो व्यक्तिगत पेज वा तपाईँले हाम्रो टेलिभिजनको page Makalu television HD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्र, धर्म, पर्व, संस्कृति, उत्सवको बारेमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19, यस नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ र स्पष्ट र पूर्ण जिज्ञासा यदि यहाँहरूका छन् भने हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय अवश्य दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। धेरैभन्दा धेरै दर्शकहरूका जिज्ञासा आइरहेका छन्, वास्तु सम्बन्धी जिज्ञासा धेरै आइरहेका छन्, रत्न सम्बन्धी जिज्ञासा एकै प्रकार एकै प्रकृतिका छन्। त्यसले गर्दाखेरि के चाहिँ बुझ्नुपर्छ भने सामान्यतया रत्न हामीले विद्वतीय अथवा एकदम विद्वत वर्गद्वारा निर्दिष्ट रत्न मात्र धारण गर्नुपर्छ। अनावश्यक आफ्नो मनले, आफ्नो विचारले रत्न धारण गर्दा त्यसबाट क्षति हुन्छ, यो ध्यान दिनुहोला। रत्न भन्ने चिकित्सकीय पद्धति हो ज्योतिषशास्त्रको। यो रत्न पद्धतिले ग्रह गोचरको प्रभावलाई वृद्धिकरण गर्छ भन्ने बुझ्नुपर्छ। कुनै पनि ग्रहको पावर र इन्क्रिज अथवा पावर शक्तिलाई वृद्धि गर्ने अथवा डिक्रिज, डिक्रिज भनेको पावरलाई शक्तिलाई न्यूनीकरण गर्ने, यो चिज चाहिँ विशेष महत्त्व रहन्छ। कुण्डलीमा कारक ग्रह छ भने त्यसको शक्तिलाई वृद्धि गर्नुपर्ने हुन्छ। कुण्डलीमा तपाईँको कुनै ग्रह कमजोर छ, त्यसले नकारात्मक कार्य गरिरहेछ भने त्यसको पावरलाई हामीले कमजोर गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कुण्डलीको आधारमा मात्र सम्पूर्ण कुरा तय हुने भएकोले जबसम्म कुण्डली हेर्दैन तबसम्म रत्न धारण गर्न सकिँदैन। आफ्नो मनले, आफ्नो विचारले, स्वविवेकले हुने कुरा होइन। कुण्डलीले निर्दिष्ट गरेको ग्रहको, निर्दिष्ट भन्नाले कारक ग्रहको रत्न धारण गर्न सक्छौँ हामी, तर मारक ग्रहको रत्न धारण गर्दाखेरि क्षति धेरै हुन्छ। त्यसले गर्दाखेरि रत्न धारण गर्दा विशेष सावधान हामीले पुर्याउनु पर्छ। रत्नले सधैँ फाइदा पनि गर्दैन, नोक्सान पनि गर्छ, यो कुरा बुझ्नुपर्छ। मारक ग्रह भनेको मृत्युकारक ग्रह, मृत्युकारक भनेको मृत्यु होइन, मृत्यु समान फल दिने हो। यसले तपाईँको आर्थिक समृद्धि धेरै भइरहेको ठाउँमा तपाईँलाई एकदम माइनसमा लगिदिने, जुन चाहिँ तपाईँको आर्थिक स्थिति छ त्यसलाई चाहिँ सहजताभन्दा असहजता ल्याउने, ऋण रोगलाई वृद्धि गर्ने कारक हुन्छ, पारिवारिक सम्बन्धलाई बिगार्ने कारक ग्रह हुन्छ। त्यसले गर्दाखेरि ग्रहको अवस्था तपाईँले कुन ग्रह चाहिँ नकारात्मक छ, त्यो नकारात्मक ग्रहले तपाईँलाई केमा समस्या ल्याउँछ त भन्ने कुरा बुझ्नुपर्छ, अथवा केमा फाइदा ल्याउँछ। यदि कसैलाई चाहिँ विद्या प्राप्तिको लागि चाहिँ छ भने पुखराज नै धारण गर्नुपर्छ भन्ने छैन, किनकि उसको पञ्चम स्थानको मालिक ग्रह के हो, विद्या दिने कारक ग्रह के हो, त्यो ग्रहको रत्न धारण गर्नुपर्छ, जसले गर्दा तपाईँको विद्या, बुद्धि, उन्नति, प्रगति वृद्धि गर्छ। इन सर्ट के बुझ्नुपर्छ हामीले, ग्रहको कारक मारक अवस्था के छ यो बुझ्नुपर्दछ। कारक ग्रहको रत्न धारण गर्न सक्छौँ, मारक ग्रहको रत्न धारण गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि विद्वत ज्योतिषी, वास्तुविद, ज्योतिषाचार्यद्वारा चाहिँ सल्लाह सुझाव लिएर तपाईँले रत्न धारण गर्नुभयो भने त्यसको सकारात्मक फल अवश्य प्राप्त हुन्छ, उन्नति प्रगति अवश्य हुने गर्दछ। र हामीले के बुझ्नुपर्छ भने रत्नको गुणवत्तामा पनि विशेष ध्यान दिनुपर्छ, जसलाई क्वालिटी भनौँ। त्यो गुणवत्तालाई विचार गरेर रत्न धारण गर्नुभयो भने त्यसको सकारात्मक प्रभाव अझै राम्रो र उत्कृष्ट प्राप्त हुन्छ। भनेपछि के भन्छ भने हरियो रङ हुने बित्तिकै सबै पन्ना हुँदैन। त्यसले गर्दा के ध्यान दिनुपर्छ, पन्नाको गुणवत्ता, त्यसको इनर्जी दिने, इनर्जी सोचेर हाम्रो शरीरमा फ्लो गर्न सक्ने क्षमता कति छ त्यो ध्यान दिनुपर्छ। पृथ्वीको किरण हामी देख्ने भनेको सेतो मात्र देख्छौँ, उज्यालो मात्र देख्छौँ, अरू देख्दैनौँ। तर जब इन्द्रेणी लाग्दाखेरि सातवटा कलर देखिन्छ नि, तपाईँले रातो देख्नुहुन्छ, पहेँलो देख्नुहुन्छ, हरियो देख्नुहुन्छ, निलो देख्नुहुन्छ। यो सातवटा कलरमध्ये हरियो पृथ्वीको किरणबाट तपाईँमा हरियो किरण आफ्नो स्टोनले आफूमा एब्जर्ब गरेर तपाईँको शरीरमा फ्लो गर्छ, यानि कि बुध ग्रहको प्रभावलाई वृद्धि गर्नको लागि त्यसले त्यो गर्छ। त्यसले गर्दाखेरि पन्नाको धारण गर्दाखेरि बुध ग्रहको प्रभाव कसरी हुन्छ भन्दाखेरि सूर्य किरणसँग तपाईँको जब स्टोन र सूर्य ग्रहणको किरणसँग चाहिँ जब सम्बन्ध बन्दछ त्यसपछि त्यसले राम्रो काम गर्न सक्दछ।
अब तपाईँ कोठाभित्र सधैँ बस्नुहुन्छ, स्टोन लाउनु भएको छ भने त्यसले प्रभावकारी रूपमा काम गर्न सक्दैन, त्यसले त्यो इनर्जीलाई एब्जर्ब गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले रत्न धारण गर्दाखेरि सोचेर, सल्लाह गरेर, गुरुसँग सल्लाह गरेर रत्न धारण गर्नु भने त्यसको सकारात्मक प्रभाव एकदम राम्रो प्राप्त हुन्छ। अब रत्नको कति पर्छ भन्ने कुराको जिज्ञासाहरू धेरै आउँछन्। अब यहाँ के बुझ्नुपर्छ भने यसको निर्दिष्ट हुँदैन, प्रभावकारिता कति छ त्यो हेरेर तपाईँले आफ्नो अनुकूल मिलाएर चाहिँ धारण गर्न सक्नुहुन्छ, त्यसबाट उन्नति प्रगति राम्रो हुन्छ। अब टुटेको फुटेको रत्न धारण गर्दा धेरै क्षति हुन्छ, त्यसले गर्दाखेरि चर्किएको, टुटेको, फुटेको रत्न धारण गर्नु हुँदैन। अर्को कुरा के बुझ्नुपर्छ भने कार्बन बढी हुने रत्न भनेको पन्ना हो। पन्नामा कार्बन बढी हुन्छ, अलि बढी यसमा चाहिँ रेसाहरू बढी हुन्छन्, किन भन्दा यो रत्नको प्रकार यसको नसाहरू चाहिँ बढीभन्दा बढी हुने गर्छन्। त्यसले गर्दाखेरि यसको यो प्राकृतिक गुण हो त्यो, त्यो गुणलाई चाहिँ बुझ्न सक्नु पर्यो। त्यसले गर्दाखेरि नसा छ यो राम्रो छैन, रेसै रेसा छ यो राम्रो छैन भन्ने भन्दा पनि त्यो कस्तो गुणको प्रकृतिको स्टोन हो, रत्न हो, त्यो बुझेर, त्यसलाई बुझेर तपाईँले धारण गर्नुभयो भने त्यसको सकारात्मक प्रभाव र नकारात्मक प्रभाव दुवै हामीले प्राप्त गर्न सक्छौँ। भनेपछि हामीले के बुझ्नुपर्छ भने रत्न मेरो चाहिँ फलानु राशि हो, म फलानु रत्न लाउँछु भन्न मिल्दैन। जबसम्म कुण्डलीद्वारा, कुण्डली हेरेर कुण्डलीबाट तपाईँको वर्णन नगरिकन त्यसको धारण गर्नु धेरै क्षतिकारक हुन्छ। यो त थियो रत्न सम्बन्धी जानकारी। दर्शकवृन्द, हामी जानकारी तपाईँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, उन्नति, प्रगति, वृद्धि गर्न सकिन्छ यसको बारेमा हामी चर्चा गर्छौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। हामीलाई कमलजीले म्यासेज पठाउनु भएको छ उदयपुरबाट, उहाँको जिज्ञासाको हामी समाधान दिउँ। उहाँले हामीले धेरै पहिले जिज्ञासा राख्नुभएको, उहाँको जिज्ञासाको समाधान दिउँ। कमलजीले आफ्नो जन्ममिति लेख्नुहुन्छ 2032 साल फागुन 12 गते लेख्नुभएको छ। 12 गते फागुन 2032 साल। समय लेख्नुहुन्छ रातिको 10 बजे लेख्नुभएको छ। रातिको 10 बजे। कमलजी, तपाईँले दिनुभएको जुन जन्ममिति जन्म समय छ नि, जसअनुसार तपाईँको राशि हुन्छ धनु, नक्षत्र हुन्छ मूल, नामको अक्षर हुन्छ भावट हुन्छ है त। अब के ध्यान दिनुपर्छ कमलजी, तपाईँको यो एउटा मूल दोष छ। मूल दोष चाहिँ शान्ति गर्नु एकदम आवश्यक छ। तृतीय मूल छ, त्यसले गर्दा त्यति क्षतिकारक नभए पनि नराम्रो नक्षत्र दोष हो यो। नक्षत्र दोषको निवारण गर्नुभयो भने अझै उन्नति प्रगतिलाई राम्रो हुन्छ। अलिकति मूल दोष भयो भने आर्थिक रूपमा बढी क्षति गराउँछ यसले गर्दा अलिकति बढी सावधान हुनुपर्छ। मूल दोष सावधान गर्नको लागि तपाईँले मूल दोष नक्षत्र दोष चाहिँ शान्ति गर्नुहोला। 9वटा मूलको पानीबाट सहस्र स्नान गर्ने जुन हाम्रो धार्मिक विधि विधान छ, यो विधि विधान अनुसार तपाईँले अगाडि बढ्नुहोला, जसले गर्दाखेरि तपाईँको उन्नति प्रगति राम्रो हुन्छ है त। एउटा तपाईँको मूल दोष शान्ति गर्नुपर्छ, यो ध्यान दिनुहोला। लग्नमा राहु, कर्मस्थानमा तपाईँको शनि ग्रह, सप्तम स्थानमा केतु ग्रह, यो तिनटाको प्रभाव अलिकति खराब छ, जसले गर्दाखेरि पारिवारिक सुखलाई अलिकति कमी ल्याइदिन्छ, यसमा ध्यान दिनुहोला। सुख स्थानमा कर्मस्थानमा जुन शनि ग्रहको दृष्टि र बसाइ छ, जुन कर्मस्थानमा बसाइ छ, जसले गर्दाखेरि कर्मलाई क्षीणता ल्याउने काम गर्छ। झन् कर्मस्थानको मालिक चन्द्रमा ग्रह चाहिँ सकारात्मक भन्दा पनि नकारात्मक भइरहेको छ, जसले गर्दा तपाईँको कर्म चाहिँ काम गरो गरो गरो, जब त्यसको प्रतिफल प्राप्त हुने बेला हुन्छ त्यसपछि त्यसको जस चाहिँ अरूले लिने, त्यसको आर्थिक लाभ चाहिँ अरूले प्राप्त गर्ने सम्भावना बढिरहन्छ। त्यसले गर्दा विशेष ध्यान दिनुहोला। वैवाहिक सम्बन्धमा कुरा गर्नुहुन्छ भने मङ्गलको प्रभाव अलिकति खराब छ। मङ्गलको प्रभाव किन राम्रो छैन भन्दाखेरि माङ्गलिक दोष छ, जुन चाहिँ सप्तम स्थानको मङ्गल अष्टम स्थानमा खराब भएर बसेको छ, मार्केश हो मङ्गल, जसले गर्दा वैवाहिक सम्बन्धमा समृद्धि भन्दा पनि वैवाहिक सम्बन्धमा चाहिँ अलिकति मनमुटाव बढी वृद्धि हुने, पारिवारिक सुखमा कमी ल्याउने कार्यहरू बढी गर्छन्। तपाईँले मङ्गलको माङ्गलिक दोष शान्ति गरिदिनु होला। अब तपाईँले के गर्न सक्नुहुन्छ भने पुनर्विवाह गर्न सक्नुहुन्छ। पुनर्विवाह गर्दा तपाईँको माङ्गलिक दोष निवृत्ति भएर सुख शान्ति समृद्धि वृद्धि हुन्छ है त। अर्को पक्षलाई के ध्यान दिनुपर्छ भने शुक्र ग्रह व्यापारको लागि तपाईँले जुन जिज्ञासा राख्नुभएको छ, व्यापारको लागि तपाईँको शुक्र ग्रह बुध ग्रह त्यति प्रभावशाली छैन। अब तपाईँलाई व्यापारमा सहजता सरसता हुने भन्दा पनि असहजता बढी हुन्छ। त्यसले गर्दाखेरि सकेसम्म आफ्नो नामबाट व्यापार व्यवसाय नगर्ने, छोराछोरी, श्रीमती अथवा अन्य जो आफ्नो नजिकको व्यक्ति हुनुहुन्छ उहाँको नामबाट व्यापार व्यवसाय गर्दाखेरि केही हदसम्म सहजता चाहिँ हुन्छ। तर के ध्यान दिनुपर्छ भने कर्मकारक व्यक्ति तपाईँ नै हो, तपाईँद्वारा नै कर्म हुने भएकोले गर्दाखेरि विशेष सावधान चाहिँ हुनैपर्छ तपाईँले। दशामा पनि तपाईँको 2061 सालदेखि खराब दशा प्रारम्भ भएको थियो, त्यो चाहिँ 2078 साल असार 11 गतेसम्म थियो। भनेपछि यो टाइमिङ तपाईँको एकदम खराब समय थियो। विगत 16 वर्ष तपाईँको एकदम समय खराब थियो। किन भन्दा 61देखि 66सम्म मङ्गलको प्रभाव धेरै खराब, 66देखि 78 असार 11 गतेसम्म राहुको प्रभाव खराब छ, जसले गर्दा तपाईँको आर्थिक समृद्धिमा कमी ल्याइदिने हैन, पारिवारिक सम्बन्धमा चाहिँ अलिकति मनमुटाव हुने, तपाईँले गरेको कामको जसमा अपजस बढी प्राप्त हुने त्यस्ता कारक ग्रहहरू चाहिँ धेरै थिए। त्यसले गर्दा तपाईँ जीवनमा अलिकति नैराश्यता बढी उत्पन्न हुने कारक ग्रह थियो। त्यसले गर्दा अलिकति तपाईँले सावधान चाहिँ हुनैपर्ने समय थियो। जे भए पनि त्यो खराब समयलाई तपाईँले बिताइसक्नुभयो। अब तपाईँको राम्रो समय प्रारम्भ भइसकेको छ। बृहस्पतिको दशा प्रारम्भ भइसकेको छ। बृहस्पतिले उन्नति प्रगति राम्रो वृद्धि गर्छ। झन् तपाईँको योगिन दशामा पनि सिद्धाको दशा आइसकेको छ। भनेपछि अब चाहिँ के ध्यान दिनु पर्यो भने 2081 साल फागुन 11 गतेसम्म यानि कि 2082 सालसम्म लगभग तपाईँको राम्रो समय छ। यो राम्रो समयलाई तपाईँले सदुपयोग गर्नु पर्यो। बृहस्पति र सिद्धाको एकदम राम्रो समय छ। यतिखेर तपाईँले जे गर्नुहुन्छ त्यसमा सफलता प्राप्त गर्न सक्नुहुन्छ, उन्नति प्रगति प्राप्त गर्न सक्नुहुन्छ, सुख शान्ति समृद्धि वृद्धि हुन्छ। यो राम्रो पक्ष रहेको छ। भनेपछि तपाईँको राम्रो समय प्रारम्भ भइसकेकोले गर्दाखेरि तपाईँले जीवनमा राम्रो उन्नति प्रगति गर्ने ग्रह आइसकेको छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने जीवनमा राम्रो उन्नति प्रगति मान सम्मान धेरै वृद्धि गर्न सक्नुहुन्छ। व्यापार गर्ने तपाईँको योजना छ भने एउटा पन्ना भन्ने रत्न तपाईँले कान्छी औँलामा धारण गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति भाग्य वृद्धि मान सम्मान वृद्धि भएर जानेछ। धन्यवाद हामीलाई मेसेज गरिदिनु भएकोमा। कमलजी हुनुहुन्थ्यो, उहाँले उदयपुरबाट हामीलाई जिज्ञासा राख्नुभयो। दर्शक तपाईँहरू पनि हामीलाई टेलिफोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/jyotishvasgautam। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञान, ज्योतिषशास्त्र, वास्तुशास्त्र, रत्नशास्त्रका आधारमा। पूर्वीय ज्योतिष विज्ञानको माध्यमबाट जीवनलाई कसरी सहज र सरल बनाउन सकिन्छ, ग्रह गोचरीय पक्षद्वारा हाम्रो जीवनलाई कसरी उन्नति प्रगति अथवा नकारात्मक ग्रहको प्रभावलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यसको बारेमा हामी चर्चा गर्छौँ। टेलिफोन गर्दा हाम्रो टेलिफोन नम्बर 021 57 13 19, यस नम्बरमा टेलिफोन गरेर जिज्ञासा राख्न सक्नुहुन्छ। कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुरको शुभ नाम?
डडेलधुराबाट।
हजुर, शुभ नाम के भन्नुभयो?
छविलाल साकी।
छविलालजी, कसको बारेमा जान्न चाहनुहुन्छ?
छविलाल साकी।
कसको बारेमा जान्न चाहनुहुन्छ?
मेरो आफ्नै बारेमा सर।
टेलिभिजनको आवाजलाई सानो बनाउनु न।
मेरो आफ्नै बारेमा।
जन्ममिति बताउनुहोस् त छविलालजी।
मेरो 2046 3 महिना साउन 14 गतेको जन्म हो सर।
साउन 14 गते? 14 गते साउन 2046 साल।
46।
समय भन्नुहोस् त।
समय कति हो त्यो थाहा भएन सर, बेलुका पनि 5 बज्यो कति।
बेलुकाको 5 बजे। तपाईँको साउन भएपछि 3 को महिना होइन, 4 को महिना हुन्छ है त छविलालजी?
हजुर, 4 महिना 4 एक हजुर
हजुर, 2046 साल श्रावण 14 गते, समय 5 बजे बेलुकाको, राशि मिथुन, नक्षत्र मृगशिरा।
हजुर
तपाईँको न्वारानको नाम पनि छबडे हुन्छ है, कुगङ्ग छ, यो चारवटा पाउ हो आद्रा मृगशिरा नक्षत्रको।
हजुर सर। हजुर
ल, जिज्ञासा के छ भन्नुहोस् त।
हजुर। मलाई यो फलाम फाप्छ कि फाप्दैन त्यही भएर भनेको सर।
हुन्छ, टेलिभिजन हेर्दै गर्नु है त, म समग्रमा चर्चा गर्नेछु है त।
हजुर सर।
हस्, छविलालजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। राशि मिथुन, नक्षत्र मृगशिरा। उहाँको जिज्ञासा दिउँ, उहाँले फलाम सम्बन्धी फाप्छ कि फाप्दैन भन्ने कुरा गर्नुभयो। फलाम सम्बन्धी फाप्नको लागि तपाईँलाई शनि ग्रहको प्रभाव हेरौँ। शनि ग्रहको प्रभावमा तपाईँको शनि ग्रहको अवस्था अनुकूल छ, यसले फलाम तपाईँलाई फाप्ने कारक ग्रह बसेको छ। फलामबाट तपाईँले उन्नति प्रगति गर्न सक्नुहुन्छ। अझ इलेक्ट्रिक इलेक्ट्रोनिक भयो भने अझै तपाईँको राम्रो उन्नति प्रगति हुने योग देखिन्छ है त छविलालजी। अनि अब फलाम फाप्न त फाप्छ, तर अहिलेको समयमा तपाईँको ग्रह गोचरको अवस्था कस्तो छ भन्दाखेरि यो समय चाहिँ तपाईँको सही छैन है त। तपाईँको त शनि ग्रह तपाईँले 2086 साल साउन 13 गतेसम्म छ महादशामा है। यो शनिको महादशा भएपछि फलाम सम्बन्धी पटक्कै फाप्दैन। अहिलेको टाइमिङ तपाईँलाई के छ भने उन्नति प्रगतिको लागि फलाम तपाईँलाई अनुकूल हुन्छ, तर 2073 साल मङ्सिर 12 गतेदेखि 2086 साल साउन 13 गतेसम्म तपाईँले फलाम सम्बन्धी कारोबार आफ्नो हातबाट नगर्नु होला, त्यसपछि गर्दा तपाईँलाई फाप्छ। यो एउटा बुझ्नु जरुरी छ तपाईँले। र तपाईँले यो शनि ग्रहले तपाईँको आर्थिक क्षतिहरू बढी गराउँछ, पारिवारिक सुखमा कमी ल्याउँछ, अनावश्यक रिस वृद्धि गराउँछ, त्यसले गर्दा अलिकति सावधान हुनु पर्यो। तपाईँले शनि ग्रहको 23,000 जाप पाठ हरेक वर्ष तपाईँले एभ्री इयर 78 साल 79 80 81 82 गर्दै गर्दै हरेक वर्ष गर्नुहोला, जसले गर्दा तपाईँको राम्रो हुन्छ है त। सङ्कटा ग्रह तपाईँको छैन, 2082 सालदेखि आउँछ भनेपछि सिद्धा ग्रह छ, सिद्धत्व दिने योग छ। के गर्न सक्नुहुन्छ भने अरूको नामबाट व्यापार व्यवसाय गर्न सक्नुहुन्छ, तर शनि ग्रहको तपाईँले आफ्नो जुन शनि ग्रह महादशा चलिरहेछ यो शनि ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने चाहिँ राम्रो हुन्छ है त। र दशामा हेर्दाखेरि अहिले छविलालजी तपाईँको शनि ग्रह खराब छ, सिद्धा ग्रह राम्रो छ, यो हो राम्रो पक्ष रहेको छ। एउटा के चाहिँ ध्यान दिनु भने तपाईँले बृहस्पति चन्द्रमाको गजकेशरी योग उत्कृष्ट योग हो। यो उत्कृष्ट योगले तपाईँलाई राम्रो आर्थिक समृद्धि दिने कारक ग्रह छ, तर अहिले आर्थिक क्षति हुने कारक ग्रह भएकोले गर्दा केही सावधान भएर अगाडि बढ्नुपर्छ। एउटा त्रिकोण मुगा भन्ने रत्न हुन्छ, ट्रायङ्गल मुगा, त्रिकोण आकारको हुन्छ। यो त्रिकोण मुगालाई कान्छी अमला भन्दा अर्को अमलामा, जसलाई चाहिँ साइली अमला भन्छौँ, कसैले काइली अमला भन्नुहुन्छ, तर्जनी अमला, रिङ फिङ्गर, जुन अमला भन्नु एकै हो, यो अमलामा धारण गर्नुहोला, जसले गर्दा तपाईँको जीवनमा उन्नति प्रगति मान सम्मान राम्रो वृद्धि हुन्छ है त। धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भएकोमा। छविलालजी हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जिज्ञासा राख्नुभयो। दर्शक तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा। दर्शकवृन्द, समय छोटो विश्रामको, हेर्दै गर्नुहोला मकाल टेलिभिजन एचडी। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी यहाँहरूका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्न विज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19। यसमा टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ। facebook.com/jyotishsubhashgautam, facebook.com/Makalu television HD live type गरी यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामीलाई हाम्रो टेलिभिजनको पेज मकालु टेलिभिजन एचडी लाइभमा म्यासेज गर्नुभएको छ नरेश तिमसिनाजीले। उहाँले आफ्नो जन्मतिथि लेख्नुहुन्छ 31/8/1986, मुम्बई लेख्नुभएको छ, मुम्बईबाट हुनुहुन्छ उहाँ। 2:15 AM भन्नुभएको छ। दर्शकवृन्द, फेसबुक मार्फत हामीलाई विश्वको जुनै कुनै कुनाबाट तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। हामी नरेशजीको जिज्ञासाको समाधान दिन्छौँ। 31/8/1986, उहाँ मुम्बईबाट हुनुहुन्छ। उहाँले हामीलाई मेसेज पठाउनु भएको छ 31/8/1986, समय लेख्नुहुन्छ 2:15 AM लेख्नुभएको छ, 2:15 AM लेख्नुभएको छ। मुम्बईमा जन्म भनेर लेख्नुभएको छ उहाँले पनि। नरेशजी, तपाईँले दिनुभएको जन्ममिति जन्म समयअनुसार तपाईँको राशि हुन्छ मिथुन, नक्षत्र पुनर्वसु, नामको अक्षर हुन्छ केबाट हुन्छ है त। पुनर्वसुको पहिलो पाउ केबाट नाम हुन्छ। लग्नेश चन्द्रमा तपाईँको द्वादश स्थानमा बसेको छ, यो अलिकति कमजोर छ है त। लग्नको मालिक चन्द्रमा तपाईँको द्वादश स्थानमा बसेको छ र अर्को एउटा के पक्ष छ भने केन्द्रमा, जसलाई भन्छौँ हामी केन्द्र 1 4 7 10, यो केन्द्रमा कुनै पनि ग्रह प्रभावशाली नभएर बसेकोले गर्दाखेरि जीवनलाई सुरुको फेजमा बढी सङ्घर्ष, मेहनत, परिश्रम गर्नुपर्ने हुन्छ। सूर्य ग्रह प्रभावशाली चाहिँ राम्रो पक्ष रहेको छ, एउटा राम्रो पक्ष त्यो हो। पञ्चम स्थानको मालिक मङ्गल ग्रह षष्ठम स्थानमा बसेको छ, जसले गर्दाखेरि जीवनमा तपाईँको उतार चढाव चाहिँ बढी वृद्धि हुन्छ, त्यसले गर्दा विशेष ध्यान दिनु होला है त। कर्म वृद्धि कारक ग्रह चाहिँ मङ्गल ग्रह अलिकति खराब भएर बसेको छ, जसले कर्ममा क्षीणता ल्याउँछ, काम गरेपछि त्यसको प्रतिफल चाहिँ ढिलो प्राप्त हुने गर्छ, जसले गर्दा तपाईमा अलिकति नैराश्यता बढी वृद्धि हुन्छ, त्यसमा ध्यान दिनुहोला। केतुको दशा प्रारम्भ भइसकेको छ नरेशजी, तपाईँलाई 2082 साल पुस 16 गतेसम्म छ यो केतुको दशा। केतुले अल्छी, आलस्यता, निन्द्रा बढी वृद्धि गर्छ, कुनै चिजमा पनि जोस, चाँगर, इच्छा शक्ति बढी वृद्धि हुन दिँदैन, त्यसले गर्दा अलिकति ध्यान दिनुहोला। केतु ग्रहको जाप पाठ शान्ति गरेर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ है त। र योगिन दशामा तपाईँलाई 2078 साल भदौ 14 गतेसम्म सङ्कटाको दशा थियो, त्यो समाप्त भइसकेको छ, राम्रो पक्ष हो। मङ्गल ग्रह प्रारम्भ भइसकेको छ, यो राम्रो पक्ष हो। सङ्कटा तपाईँको समाप्त भयो, अब चाहिँ तपाईँ केही सहज कारक दिनहरू प्रारम्भ भइसकेको छ भनेपछि अब तपाईँले राम्रो उन्नति प्रगति गर्न सक्नुहुन्छ। यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने तपाईँले राम्रो उन्नति प्रगति गर्ने, आर्थिक समृद्धि वृद्धि गर्ने, सुख शान्ति समृद्धि वृद्धि गर्ने योगहरू चाहिँ प्राप्त गर्न सक्नुहुन्छ है त। भनेपछि यो समयलाई सदुपयोग गरेर अगाडि बढ्नुहोस्, जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समय चाहिँ 2079 साल भदौ 15 गतेसम्म तपाईँको अलिकति राम्रो छ, त्यसपछि पनि मध्यम स्तरको छ, त्यसपछि अझै राम्रो समय आउँछ 81 सालदेखि 84 सालको। भनेपछि समय अनुकूल प्रारम्भ भइसकेको छ, समयलाई सदुपयोग गरेर अगाडि बढ्नुभयो भने सुख शान्ति समृद्धि वृद्धि हुन्छ। धन्यवाद हामीलाई म्यासेज गरिदिनु भएकोमा। दर्शक बन्धु, तपाईँ पनि हामीलाई टेलिफोन गरी आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। ज्योतिर्विज्ञान, वास्तुविज्ञान, रत्नविज्ञानका आधारमा जीवनलाई कसरी सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति वृद्धि गर्न सकिन्छ यसको बारेमा चर्चा गर्छौँ। टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/JyotishSubhasGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला, मेरो व्यक्तिगत पेज आउँछ, यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। वा हाम्रो टेलिभिजनको पेज facebook.com/MakaluTelevision HD live type गरेर यसमा जिज्ञासा राख्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ। हामी धर्म, पर्व, संस्कृति, संस्कारका बारेमा विशेष चर्चा गर्छौँ। आफ्नो धर्म, आफ्नो संस्कृति जीवित रहन्जेलसम्म त्यसले तपाईँलाई पहिचान दिने गर्छ। जब संस्कार र संस्कृति मासिन्छ तपाईँ आफ्नो पहिचान गुमाउनुहुन्छ। स्वधर्म निधनं श्रेय, परधर्म भयावह भन्छ। त्यसले गर्दाखेरि आफ्नो धर्ममा अडिग भएर बस्नुभयो भने त्यो धर्मले तपाईँको रक्षा गर्छ। जब तपाईँले धर्मको रक्षा गर्नुहुन्छ अनि धर्मले तपाईँको रक्षा गर्छ। त्यसले गर्दाखेरि धर्मो रक्षित रक्षत, यानि कि धर्मको रक्षा गर्नुहोस्, धर्म तपाईँको रक्षा गर्छ। यो हामीले बुझेर अगाडि बढ्यौँ भने सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति प्राप्त गर्न सक्छौँ। पूर्वीय विज्ञान, पूर्वीय ज्योतिषशास्त्र र पाश्चात्यले पनि पूर्वीय विज्ञानलाई अनुकरण गर्दै पूर्वीय विज्ञानको खोज अनुसन्धानलाई पुष्टि गर्दै अगाडि बढिरहेका छन्। ज्योतिषशास्त्र आधुनिक साइन्सको पाटो होइन कि ज्योतिषशास्त्रद्वारा चाहिँ आधुनिक साइन्स चाहिँ वृद्धि भएको हुनुपर्छ। जब हाम्रा ऋषिमुनिहरूले ग्रह गोचरको खगोलीय अध्ययन गरेर आजको दिनमा 20 वर्ष 25 वर्ष पछाडिको जुन खगोलीय अध्ययन गरेर गणना गर्ने पद्धति विकसित गर्नुभयो नि, यो धेरै ठुलो कुरा हो र हामी भाग्यशाली छौँ। हाम्रा पूर्वजले, हाम्रा ऋषिमुनिहरूले हामीलाई धेरै ठुलो ज्ञान दिएर जानुभएको छ। त्यो ज्ञानलाई हामीले अगाडि बढ्न सक्यौँ भने त्यसबाट हामीले आउने पिँढीलाई राम्रो गर्न सक्छौँ। ज्योतिष विज्ञान, वास्तु विज्ञान, रत्न विज्ञानको बारेमा जिज्ञासाको समाधान निवारण उपाय दिन्छु। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, हाम्रो टेलिफोन नम्बर 021 57 13 19 र हामीलाई फेसबुक पेज मार्फत जिज्ञासा राख्न सक्नुहुन्छ, facebook.com/JyotishSubhasGautam। आफ्नो फेसबुकमा गएर ज्योतिष सुभाष गौतम टाइप गर्नुहोला। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ र धर्म, पर्व, संस्कार, संस्कृतिको बारेमा विशेष चर्चा गर्छौँ। अघि हामी चर्चा गर्छौँ वास्तुको बारेमा, रत्नको बारेमा। विशेष रत्नको एउटै सिद्धान्त छ, मैले जुन अघि यस कार्यक्रमको सुरुमा चर्चा गरिसकेको छु। वास्तुमा प्रकृति धेरै फरक छ। वास्तुको अवस्था अनुसार वास्तुलाई अनुकूलता बनाउनु पर्ने हुन्छ। उत्तरी गोलार्ध दक्षिणी गोलार्धमा फरक फरक प्रभाव हुन्छ। त्यसले गर्दाखेरि वास्तु तपाईँ नेपालमा जे गर्नुहुन्छ अथवा उत्तरी ध्रुवमा बसेर तपाईँ जे गर्नुहुन्छ दक्षिणी ध्रुवमा पनि त्यही गर्नुहुन्छ भने त्यो एकदम गलत हुन्छ। यो पृथ्वीको ऊर्जासँग सम्बन्धित चिज हो। त्यसले गर्दाखेरि हामी चाहिँ नेपालमा चाहिँ उत्तरतिर सिरा नलाउने भन्छौँ, तपाईँ अस्ट्रेलियामा गएर उत्तरतिर सिरा नलाउने भन्नुभयो भने त्यो गलत हुन जान्छ। किन भन्दाखेरि एउटा हामी धार्मिक हाम्रो एउटा संस्कार छ, अर्को साइन्ससँग रिलेटेड तथ्यहरू छन्। अब हामीले के गर्यौँ त भन्दाखेरि हाम्रा पूर्वीय विज्ञानलाई सबै धर्मसँग जोडेर धार्मिकतिर ढल्काउँदै लग्यौँ, जसले गर्दा हामीमा बुझाइको कमी हुन थाल्यो।
अब के बुझ्नुपर्छ भने तपाईँले पिपलको बोटमा जल चढाउनुपर्छ, बिहानै जल चढाउनुपर्छ। बिहानै जल चढाउँदाखेरि चाहिँ सूर्योदयभन्दा अगाडि जल चढाउँदा चाहिँ त्यसको सकारात्मक प्रभाव पाइन्छ भन्ने कुरा त हामीले बुझ्यौँ। त्यसको अर्थ बुझ्नमा अब के गर्ने, हामी धर्मतिर ढल्यौँ क्या। सूर्योदय पछाडि कालबेला प्रारम्भ हुन्छ, त्यसैले कालबेलाभन्दा अगाडि चाहिँ हामीले सूर्यलाई जल चढाउनुपर्छ भन्ने हाम्रो धार्मिक दृष्टिकोणबाट अगाडि बढ्यौँ। तर त्यही कुरालाई साइन्सले के भन्छ, किन चाहिँ त्यो सूर्योदयभन्दा पछाडि जल चढाउनु हुँदैन भन्ने कुराको तर्क गर्ने हामीसँग क्षमता भएन। किन भन्दाखेरि सूर्य किरणसँग आइसकेपछि सबै ग्रहको आफ्ना किरण हुन्छ, आफ्नो ऊर्जा हुन्छन्, रे हुन्छ, इनर्जी हुन्छ। तर जब सूर्यको इनर्जी प्रभाव हुन्छ त्यसपछि सबै किरणहरू चाहिँ छरपष्ट हुन्छन्, मात्रै एकत्रित हुन्छ। सूर्य किरण सबभन्दा प्रभावशाली छ। यो किरण प्रारम्भ भइसकेपछि अरू किरणहरू चाहिँ छरपष्ट हुन्छ, तिनीहरूको चाहिँ जुन एकाग्रता भएर दिने शक्ति क्षमता कमजोर हुन्छ, जसले गर्दाखेरि अँध्यारोमा हामीले शनि ग्रहलाई पिपलको बोटमा जल चढाउँदाखेरि त्यो जलको थ्रुबाट तपाईँकोमा इनर्जी चाहिँ तपाईँको शरीरमा खिच्ने काम गर्छ। त्यसले गर्दाखेरि हामी अँध्यारोमा चलाउने भने अब हामीले बुझ्न त बुझ्यौँ, एउटा पाटोबाट बुझ्यौँ, जुन धार्मिक पाटोबाट, जुन हाम्रो संस्कार छ, संस्कृति छ। यसले गर्दाखेरि के चाहिँ यो संस्कार संस्कृति हाम्रो चाहिँ पुरातनवादी सोच हो भन्ने हामीलाई मनमा जागृत हुन्छ। अब हामी तपाईँहरूलाई के बुझ्छौँ भने हाम्रा ऋषिमुनिहरूले गरेका हरेक कृत्यहरू, हरेक चिजहरू साइन्स हुन् र यसैको आधारमा साइन्स। अब चाहिँ मैले चाहिँ ज्योतिष शास्त्रलाई साइन्ससँग जोड्न खोजेको होइन, ज्योतिष शास्त्र आफै वैज्ञानिक शास्त्र हो। यसलाई चाहिँ वैज्ञानिकतासँग चाहिँ जोड्नुपर्ने अथवा त्योसँग जोड्दै अगाडि लानुपर्ने कुरै छैन। यो आफै वैज्ञानिक शास्त्र हो, विज्ञान सम्मत शास्त्र हो, विज्ञान हो। त्यसैले त भन्छ हामी ज्योतिर्विज्ञान किन भन्छौँ त, यो विज्ञान हो। हाम्रा ऋषिमुनिहरूले खोज अनुसन्धान गरेर हामीलाई प्रतिपादित गरेर हामीलाई दिएको विज्ञान हो। यो विज्ञानले के हुन्छ त, हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि वृद्धि हुन्छ। यही चिजलाई चाहिँ हामीले बुझ्न सक्ने क्षमता कम भएन। अब हाम्रा पिता पुर्खाहरू धार्मिक भाव थियो, धार्मिक आस्था बढी गर्थे, विज्ञानसँग उनीहरू अगाडि बढ्न सक्दैनथे, धर्मसँग बढी झुकाव हुन्थ्यो। त्यसले गर्दाखेरि तिनीहरूलाई बुझाउनको लागि धार्मिक आस्था दिएको हो। तर यो सबै चिज वैज्ञानिक, विज्ञानसम्मत, तार्किक रहेको छ। अब के कुरा बुझ्नुपर्छ भने हामी त हाम्रो धर्म संस्कारलाई अगाडि बढाउँदै हिँड्छौँ। वेस्टर्न कन्ट्रीमा पनि यी चिजलाई फलो त हुन्छ नि त, अगाडि बढाउँछ नि त। जस्तै हामी वास्तुमा ऊर्जा दोष भन्छौँ, उनीहरू त्यो चिजलाई घोस्ट मिटर भन्छन्। त्यही इएमएफ स्क्यानरले हामीले यहाँ ऊर्जा दोष पत्ता लगाउँछ भने उनीहरूले त्यही इएमएफ स्क्यान प्रयोग गरेर घोस्ट मिटर भनेर भूत पत्ता लगाउने काम गर्छन्। भनेपछि भाषा, शाब्दिक भाषा फरक छ, त्यहाँ पनि त्यही इनर्जीको प्रभावलाई न्यूनीकरण कसरी गर्ने, वृद्धिकरण कसरी गर्ने भन्ने हुन्छ। यहाँ पनि त्यही इनर्जीको न्यूनीकरण कसरी गर्ने, वृद्धिकरण कसरी गर्ने, खालि त्यसलाई कुन वेबाट लगिरहेका छौँ भन्ने कुरा हो। हामीले लग्दाखेरि धार्मिक दृष्टिकोण, यो धर्मको बाटोबाट त्यसलाई चाहिँ हिँडाउँदैछौँ, उनीहरूले त्यही चिजलाई चाहिँ विज्ञान सम्मत तरिकाले हिँडाउँदैछन्। त्यसले गर्दाखेरि हाम्रा शास्त्रलाई नै उनीहरू चोरी गर्दै, हाम्रा शास्त्रलाई नै प्रयोग गर्दै त्यही चिजलाई चाहिँ विज्ञान सम्मत हो भन्दैछन्। हामी हिन्दू धर्मावलम्बीहरू, हिन्दू धर्ममा आस्था राख्ने व्यक्तिहरू, विश्वको ठुलो हिन्दू विश्वविद्यालय जर्मनमा छ, त्यहाँ वेदको हरेक मन्त्रको अर्थहरू लाग्दछन् र त्यो अर्थअनुसार उनीहरू काम गर्दछन्। किनकि हाम्रो वेद जुन त्यो वेदको भाष्य, वेदको सारलाई बुझ्न सक्ने क्षमता हामीमा छैन। हामी मन्त्रमा नै सीमित भएका छौँ, उनीहरू त्यसको चाहिँ खोज अनुसन्धानमा अगाडि बढिसके। विश्वका धेरै देशहरूले चाहिँ संस्कृतलाई प्रयोग गर्दै लगिरहेका छन्। विश्वका धेरै देशमा संस्कृतको पठन पाठन सुरु भइसकेको छ। तर हामी विडम्बना, हामी यो शास्त्रलाई पुरातनवादी शास्त्र भनेर अगाडि बढ्दछौँ। जो व्यक्तिले संस्कृत पढ्दछ नि उसको उच्चारणमा शुद्धता हुने गर्दछ, बोलीको जिब्रो फटकारिने गर्दछ।
हाम्रा व्याकरणका सूत्रहरू यति महत्त्वपूर्ण छन् कि जसले चाहिँ हाम्रो जिब्रोलाई फटकार्ने काम गर्छ। ऐ उड रेल रिक ए उङ ऐ ओ छायवट लण यमङ्गणम, यो वैदिक जुन व्याकरणका सूत्रहरू पढ्न सक्ने क्षमता हामीमा भयो भने बोल्न सक्ने कला, बोलीको प्रभावकारिता कसरी वृद्धि गर्न सकिन्छ, यी सबै हामीमा ज्ञात हुने गर्छ। त्यसले गर्दाखेरि ज्योतिष शास्त्र विज्ञान हो, यसलाई विज्ञान सम्मत हो भनेर परिभाषित गरिराख्नु पर्दैन। बुझ्ने जो व्यक्तिले जसरी बुझ्छ, हाम्रा पूर्वजहरूले त्यसलाई त्यसरी बुझाउनु भयो। तर अब यो पुरातनवादी शास्त्र होइन है भनेर बुझाउने जिम्मा हामीमा आएको छ। त्यसले गर्दा तपाईँहरूलाई हामी ज्योतिष शास्त्रको बारेमा, वास्तुशास्त्रको बारेमा, हाम्रो संस्कार संस्कृतिको बारेमा विशेष चर्चा परिचर्चा गरिरहेछौँ। हामीलाई टेलिफोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। हामी यहाँका जिज्ञासाको समाधान निवारण उपाय दिनेछौँ पूर्वीय ज्योतिर्विज्ञानका आधारमा। प्राविधिक मित्रबाट समय सकेको जानकारी आइसकेको छ। म ज्योतिष सुभाष गौतम बिदा लिन्छु। हेर्दै गर्नुहोला मकाली टेलिभिजन। आजको दिन शुभ रहोस्। नमस्कार।